अब मैले पढ्नुपर्छ। मैले बाबालाई भने, बाबा म बस्छु। बाबाले मान्नुभयो। बहिनी मामा घर फर्की, म फुपूको घर बसेँ। बाबा काममा फर्किनु भयो। 3 कक्षामा पढेको म युकेजीमा भर्ना भएँ, किनकि एबिसिडी लेख्नै आउँदैन थियो होइन। युकेजीमा भर्ना भएँ। युकेजी 1, 2 म उहाँहरूसँग भैरवा बसेर पढेँ र 2 कक्षामा पहिलोपटक फर्स्ट भएँ। युकेजी 1, 2 उमेर वृद्ध थियो, त्यो भएर 2मा फर्स्ट हुनुको कारणले गर्दा मलाई 4मा जम्प गरिदिनु भयो, 3 पढ्नु परेन। म 4सम्म बोर्डिङ स्कुलमा पढेको थिएँ, मलाई रमाइलो लाग्दै थियो। फुपूहरू भैरवा बस्नुहुन्थ्यो। 4सम्म पढ्दासम्म बाबाको जागिर प्रोजेक्ट वर्क सकिसकेको थियो र हामीसँग कुनै पनि रोजगारी इन्कमको सोर्स पनि हामीसँग थिएन। म 4 कक्षामा पढिसकेपछि फुपूहरू भैरवाबाट परासी सिफ्ट हुनुभयो। म उहाँहरूसँगै परासी सिफ्ट भएँ 6, 7, 8 पढ्नको लागि। त्यति बेला मलाई पहिलोचोटि फिल भयो कि मेरो घरमा आम्दानीको स्रोत चाहिँ छैन, पढाइको अप्ठ्यारो छ। अब पढाइको रुचि आउँदै थियो, पढ्न मन लाग्दै थियो, तर मलाई बोर्डिङ स्कुलमा होइन सरकारी विद्यालयमा भर्ना गरिएको थियो। किन? पैसा थिएन।